Hello everyone, namaste, welcome back to my channel. आज चाहिँ हामी बिहानै उठेर लान्ताउ आइल्यान्डमा रहेछ फुसान भ्यू पोइन्ट भनेर, त्यहाँनिर चाहिँ निङवाको पापा र म जाँदैछौँ। निङवाको पापाको पनि अहिले छुट्टीहरू छ, त्यही भएर हामी दुईजना मात्रै जाँदैछौँ। निङवा चाहिँ अहिले स्कुल गइरहेछ। अनि के भन्छ अरे, हामी दुईजना चाहिँ छिटो छिटो गएर बिहानै अहिले 8 बजे हामी चाहिँ छिटो छिटो गएर 4 बजे निङवालाई पिकअप गर्न आउने गरी हामी चाहिँ जान लागेछौँ। अनि म चाहिँ तपाईँहरूलाई त्यो भ्यू पोइन्टहरू कस्तो कस्तो छ त्यो देखाउँछु है। Bye, see you later.
Hello everyone, good morning, नमस्कार।
ल यता पनि YouTuber, यता नि भिडियो स्टार्ट गर्दै हुनुहुन्छ।
आज चाहिँ हामी टट्ट लान्ताउको फुसान भ्यू पोइन्ट भन्ने ठाउँ जाँदैछौँ है। त्यहाँ चाहिँ कस्तो छ त त्यहाँको माहौल होइन, त्यहाँको माहौल म देखाउनेछु तपाईँहरूलाई। हामी चाहिँ निमालाई स्कुल पठाएर
हामी चाहिँ तुन्चुङ आइसकेको छौँ। निङवाको पापा यहाँनिर, हामी दुईजना पुरै वेट गरिराखेको अवस्था बसलाई। हाम्रो बस चाहिँ यो है। अब यो बस 11 नम्बरमा जानुपर्ने रहेछ, 11 नम्बर बसमा। यो चाहिँ यहाँनिर पनि लेखेको छ ताइओ 11 नम्बर बस। अनि अब हामी यो बसमा चढेर ताइओ जान्छौँ। अनि हामी चाहिँ बिहान केही खाजासाजा नखाइकन आएको छौँ नि त, अनि ताइओमा गएर खाजा खाने भनेको छौँ। निङवाको पापाको मुख हेरेर ताइओमा गएर हामी चाहिँ खाजा खान्छौँ। यो चाहिँ तुन्चुङ है, यताबाट चाहिँ बिग बुद्ध जान्छ केबल कारमा चढेर। अनि यो चाहिँ अहिले हामी यो बसमा चढेर जान्छौँ 11 नम्बर। अनि मैले चाहिँ ताइओमा गर्मी हुन्छ नि त, अनि हिँड्नु पनि पर्छ, त्यही भएर देखाउनु त यस्तो लुगा लगाएर हिँडेको छु इजीवाला। अनि घामले पोल्छ भनेर फुल स्लिभ, अनि गर्मी हुन्छ भनेर हेयर गरेर हिँडेको छु। फाइनली हामी चाहिँ ताइओमा आइपुगेको छौँ बसबाट। यस्तो टाढा टाढै रहेछ। अनि फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। यो चाहिँ ताइओ बजार है, सिंह देखाइदिनु त। अनि अब हामी कहाँ जाने रे यहाँबाट? हामी चाहिँ ताइओ बजारमा आइपुगेको छौँ। अनि यस्तो सानो सानो घर रहेछ ताइओमा चाहिँ होइन। यस्तो डाँडाहरू हेर्नु त, डाँडै डाँडा वरिपरि। निङवाको पापा पनि भिडियो बनाउँदै हिँड्नुभएको छ। I think हामी जाने यतातिर होला त्यो ट्रेल क्या, फुसन भ्यू पोइन्ट भन्ने चाहिँ यस्तो रहेछ नि त। सानो सानो घरहरू मात्रै छ। अझै यो त बजार भयो ताइओको। अनि यो बाटो बाटोमा त कस्तो सानो सानो घर, नेपालको जस्तै घरहरू थियो क्या। यस्तो डाँडै डाँडाको बिचमा छ यस्तो छ डाँडाहरू।
当然个钱那个问题。
निङवाको पापा चाहिँ टोइलेट जाने भन्दै हुनुहुन्थ्यो। ए अहिले हामी चाहिँ यहाँनिर खाजा खानु लागेको छौँ। यहाँको चाहिँ यो सानो रेस्टुरेन्ट है यस्तो छ अब यहाँतिरको क्या, सानो सानो। निङवाको पापा यहाँ बसिराख्नु भएको छ। हामी खाजा वेट गर्दैछौँ होइन। मैले चाहिँ नुडल्स खाइदिएँ, यो कप नुडल्स केही उयो नै छैन। यस्तो सानो सानो रेस्टुरेन्ट रहेछ। यहाँतिर चाहिँ बजार यस्तो छ, यहाँ हेर्नु न। अनि यो डाँडा चाहिँ क्या के हो, जापानको माउन्ट फुजी अनि फिलिपिन्सको के भन्छ नि, हो त्यस्तै देखिरहेको छ क्या। टक्क यहाँनिर डाँडा, यो हो ताइओ बजारी, सानो छ है। अनि अब हामी यहाँनिर खाएर होइन, यहाँनिर खान्छौँ। अनि पछि यो बाटो यो छ नि, यहाँबाट बाहिर, यहाँबाट सिधा माथि जानुपर्ने रहेछ। मैले ल यहाँ हाम्रो खाजा आएको छ। मैले चाहिँ यो कप नुडल्स खाएँ होइन। निङवाको पापाले चाहिँ यो छानछान्नी खानुभएको अरे, not spicy, म चाहिँ स्पाइसी भयो।
अब जाँदैछौँ भ्यू पोइन्टतिर। यो चाहिँ हामीले अघि नै खाएको। यता हेरेर खिच्नु न।
यता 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 यता
यो चाहिँ मेरो मिल्कसेक भयो, अघि नै ब्रेकफास्टमा अर्डर गरेको, नखाइसकेर बोकेको।
कसरी अरे?
यो चाहिँ एकछिन, यो चाहिँ मैले पहिला नै उयोहरूतिर देखेको थिएँ। यसलाई चाहिँ नभए हङकङको लन्डन ब्रिजको त्यो पनि भन्दैछ। यस्तो अरे क्या, यो चाहिँ यहाँ रहेछ, यस्तो सानो छ क्या बिच, तलतिर पानी, यतातिर यी ब्रिजहरू यस्तो पानीमाथि यस्तो रहेछ क्या। डाँडा यस्तो छ। यहाँतिरको ब्याङ्क त यस्तो रहेछ, सानो सानो यस्तो छ। बजार चाहिँ बजार रहेछ यहाँनिर, बजार छ सानो सानो बजार। यस्तो यहाँ बजार रहेछ सानो यस्तो क्या, सानो सानो टाइपको बजारहरू रहेछ। हामी चाहिँ जाँदैछौँ। कता रहेछ? यहाँको सीको यो यस्तो राम्रो हौ। ताइओ मार्केट, ताइओ मार्केटलाई फलो गर्ने होइन? यो कता हो? लेखेको होला नि त्यो।
ल हामी चाहिँ अब अलमोस्ट 10-15 मिनट हिँडिसक्यो। निगाको मम्मी चाहिँ पुरा फ्या फ्या स्या भइसक्यो है। यहाँबाट फेरि अझै उकालो माथि चढ्नुपर्ने भयो, माथि, त्यहाँदेखि अझै माथि 1 घन्टा। Running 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 running, tick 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 tick.
पक्रेर पर्खिनु न मलाई। अन्त
निगाको मम्मी डरायो अब, हेट एक्लै हेर्नु डराएको छ यत्रो उयसमा। ओ यस, हामी अब लगभग लगभग चढिसक्यो है, कति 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 मिटर माथि।
धेरै मान्छे आउनुपर्ने रहेछ हौ है यता त।
किन धेरै मान्छे आउनु
म अगाडि
अगाडि हिँड्ने अरे, आमा डरले। हेट दुईजना मात्रै भएको यहाँनिर।
जङ्गल भए त डर लाग्दैन कि, च्यान छ कि।
हेट सानोदेखि खान्छ र मान्छे दुईवटा आउने हो र। स्या स्या भयो गाइज।
हामी यहाँ मेरो बनाना सेक छ, कस्तो गल्यो हौ। यता तलबाट हामी हिँड्दै हिँड्दै ऊ तलबाट हामी हिँडेर आएको होइन। हो यस्तो छ है भ्यू। निमाको पापाले यता खिच्नु हुँदैछ। कस्तो ठाउँ त राम्रो, हिँड्न चाहिँ गाह्रो हुने रहेछ। ए मको बिच चाहिँ यता रहेछ।
जोड्ने पुल
ल निमाको पापा भिडियो खिच्नु हुँदैछ। अनि यो देखेको चाहिँ सबै च्यान हो। उयो यो चाहिँ सब च्यान रहेछ क्या।
त्यहाँबाट चाहिँ बस
म त डर लागेर बाटो बाटोमा पनि च्यान छ।
गएर
ए अहिले हामी यताबाट आएको यस्तो छ हौ।
यहाँ निस्किन्छ। त्यहाँ अर्को ब्रिज छ पर,
त्यहाँ फेरि निमाको पापा पुरै।
यहाँ त्यहाँ गएर जोडी
हामी चाहिँ अब यो अघि हामीले भनेको फुसन भ्यू पोइन्टमा आइसकेको छौँ। यस्तो छ है, यसको एन्ड चाहिँ यतातिर रहेछ है, ऊ यहाँनिर यस्तो छ होइन। यो फुसन भ्यू पोइन्टको एन्ड यहाँ रहेछ होइन। अनि यतातिर चाहिँ के अरे मकाउको बिचहरू रहेछ।
मको ब्रिज।
यतातिर चाहिँ मकाउको के अरे बिचहरू होइन। अनि पछि यतातिर यता चाहिँ त्यो च्यानै च्यान रहेछ।
यता चाहिँ च्यानघारी
अनि यतापट्टि फेरि राम्रो सी उयो रहेछ क्या, यहाँतिर के यतातिर यस्तो रहेछ। अनि हामी आएको नै चाहिँ यता तलबाट हो कि, यहाँ तल यता देखाउनु न, मैले देखाएपछि मान्छेलाई देखाउनु न, मान्छेलाई पनि।
मान्छे पनि देखाइरहेछ।
यहाँ तलबाट आएको हामी चाहिँ, अनि यो साइडबाट आएको क्या।
कस्तो रिसाएको यत्रो नाक फुल, यत्रो नाक,
अनि मान्छेलाई पनि देखाउनु न, मान्छेले यसो गरिरहेको छ नि, ठाउँ मात्रै देखाएर हुन्छ।
यत्रो नाक फुलाएर रिसाएको, नाक पनि सानो फुलाएको त यत्रो के
त्यो खिच्नु लगायो भने एउटा गतिले खिचिदिनु हुँदैन हौ।
कुमिन्डोको चाकतिर बनाएर नाक फुलायो।
अनि कस्तो राम्रो छ है भ्यू चाहिँ, दामी छ। हिँड्नु चाहिँ अलिकति स्या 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 बाटोमा च्यान गल्यो नि त।
के स्याहाइदियो नि, हिँड के स्याहा हो। मान्छे कत्रो गर्छ, ऊ डाँडा, ऊ माथि डाँडा चढ्छ मान्छेहरू।
यो त आधी त्यो डाँडाको आधीमा छ यो त।
बाटोमा चाहिँ फेरि यस्तो च्यानहरू पनि रहेछ, मलाई चाहिँ डर लागेर क्या। अनि यस्तो दामी छ, दामी चाहिँ। अब एन्ड चाहिँ यता रहेछ, अब यहाँदेखि अझै पर नै जान्छ होला होइन।
जाउँ हामी पर पर्ख जाउँ, कहाँ जान्छ अब।
यस्तो दामी छ, दामी छ भ्यू, दामी छ, दामी छ। खुसी भएर यसरी कुद्दैछु, कस्तो राम्रो छ त्यो। मैले अस्ति न निङ्वालाई पनि ल्याऊँ भन्दै थिएँ क्या, नोलाको मम्मीहरूसँग क्या, तर बच्चालाई चाहिँ नल्याउनु रहेछ। बसमा आउँदाखेरि यस्तो अलिकति गाउँ गाउँ टाइपको डर लाग्ने डर लाग्ने, अनि यहाँतिर च्यान च्यान छ, यस्तोमा चाहिँ अलिकति डर लाग्यो क्या, बच्चाहरू बिरामी हुन्छ ओर्छ भनेर।
बच्चाहरूलाई यसो बोटी सोटी बाँधेर ल्याउनुपर्छ हौ, त्यही के नहोला जङ्गलको बाटो हिँड्न त।
तर हिँड्न चाहिँ त्यति धेरै त होइन है, हिँड्न चाहिँ तलबाट, र पनि फ्याफे चाहिँ फ्याफै भयो, उकालो भएन। फोटो
सबिना लिम्बू हङकङ चाहिँ अब डरले पछाडि हिँड्नुको डरले अगाडि अगाडि हिँडिरहेको छ है। मान्छे यहाँ कोही छैन देखेको नि, त्यही भएर मान्छे नभएर एक्लै हिँडिरहेको छ।
यता खिचिदिउँ न त, यताको एकचोटि खिचिदिउँ त फोटो खिचिदिउँ न।
कता फोटो खिचिदिने हो? घुमाएर रेडी भएर बसेको अरे फोटो खिच्नु। सरी ल, यो त भिडियो हो ल, सरी ल, पर्ख पर्ख है।
अब चाहिँ हामी चाहिँ के अरे भ्यू पोइन्टबाट तल झर्छौँ है। के अरे ठ्याक्क 12 पनि बजेछ, यस्तो धेरै घाम पनि लागेछ। अनि मेरो ब्याट्रीमा, मेरो फोनमा ब्याट्री पनि सकिने लागेछ। अनि मैले चाहिँ भिडियो यहीँबाट एन्ड गर्छु। See you next time, bye bye, thank you for watching, bye. अब के भन्छ मेरो भिडियो चाहिँ I think म यहीँनिर एन्ड गर्छु है, कि खिच्छु कि भरे तल तल। अहिलेको लागि चाहिँ टाटा बाई बाई। हामी चाहिँ यस्तो सानो बोटमा चढेर क्या यता यो बजार घुमाउँदो रहेछ नि त, 15-20 मिनट जति लाग्छ अरे। अनि हामी चाहिँ यो बोटमा चढेर जाँदैछौँ है। वरिपरि घुमाउँछ अरे। हेलो गन्धे पापा। यस्तो छ सानो छ त, राउन्ड लगाउँछ अरे क्या हामीलाई त।
हामी चाहिँ चैँमा यस्तो डुङ्गामा बोटमा यस्तो गाउँको ठाउँहरू पनि हिँड्नु छ है।
सानो सानो घरहरू छ
पुराना पुराना घरहरू यहाँनिर,
पानीमाथि है,
राम्रो राम्रो घरहरू,
पानीमाथि घरहरू।
पानीमाथि घरहरू।
यस्तो स्पिड ल्याएको यो बोट त अघि एकछिन त। माथि माथि डाँडा छ, यस्तो छ। यो चाहिँ पुल, मकाउको पुल। सही कुदाउने रहेछ नि त हौ दाइले त। एकछिन त, एकछिन त।
ल्यान्ड भएको।
कता जान आँट्यो।